जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
बच्चा जन्मेर पनि यत्रो भइसक्यो, न म आफूले काम गर्न सक्छु। बुढोको हालत कहिल्यै सुध्रेन। धन्न भाइ विदेश गएर खर्च पानी हेरिरहेको छ, नत्र के हालत हुन्थ्यो होला भगवान्।
बसन्तीले गर्दा मैले मेरो साथीलाई त्यस्तो पर्दा केही सहयोग गर्न पाइनँ। बिचरा त्यसले के सोच्यो होला है?
होइन, आज हजुरबा र नातिनी के कहाँबाट आएछ? के दशा लागेर आज म यो बाटो हिँड्न पुगेछु भने नि।
पनि पैसा के गर्छेस्? जहिले सोद्धा पनि सुखको छैन भन्छ। के पारा हो तेरो?
अनि भोलि पर्सि भविष्यको लागि जोडजाम गर्नु परेन? यो दाजु पनि कस्तो।
साथै थाक्यो, बरु होटलतिर बसेर भोलि जाने हो कि?
के भन्छ यो? कति वर्षपछि गाडी चढेको म बुढो मान्छे त आज्ञा छैन। त यस्तो जवान मान्छे भएर पनि यस्तो कुरा गर्छस्? बरु भन्न सिधै घुम्न जाने भनेर।
आहा, काकाले कस्तो ठ्याक्कै थाहा पाइदिनु भयो।
बुवा ढोक गर्ने।
ल ल ठिक छ। ए के टुल्लो हेरेको, हिँड माथि।
हस् काका।
बुवा माथि को छ र? हामी आफन्त त यहीँ मुनि बस्छौँ, जाउँ न भित्रै।
म तँलाई भेट्न तेरो कोठामा पाहुना लाग्न आएको होइन। मेरो त्यस्तो दिन अझै आएको छैन।
अनि किन आउनु भएको त बुवा?
अबै दिदीलाई थाहा छैन हाम्रो काकाले।
त किन बाठो भएको? समय आएपछि आफै थाहा हुन्छ। सुन, त यो घरमा बस्छस् भन्ने थाहा पाएको भए म पाइला पनि राख्ने थिएन, बुझिस्?
काका दिदीलाई यति साह्रो नभन्नु भएको हुन्थ्यो, हेर्नुहोस् त भान्जा पनि तर्सिनु भयो।
फेरि बिचमा प्याच्च किन बोलिस्?
बाबा भाइले के नै गल्ती बोलेको छ र? हो मैले गल्ती गरेँ, गल्ती पनि त स्वीकारेको छु नि।
अब तिमीहरूको नाटक मलाई सुन्नु परेको छैन। हिँड माथि।
हेर हेर यो मान्छे कति सुत्न सकेको होला हत्तरेका। मान्छे कहाँदेखि कहाँ आइसके, उसलाई भने आधा दिनसम्म निन्द्राले छोडेको छैन।
ए बसन्ती, मलाई आरामले सुत्न दिएन हौ, कति किचिच गर्छस् हौ। के गर्न उठ्नु पर्छ हौ मैले?
होइन कस्तो आरामले सुत्न दे भनेको तिमीले? छिटो खुरुक्क उठ, यहाँ मान्छेलाई कस्तो तनाव भइसक्यो। उफ, अब के गर्ने होला?
के भयो होइन बिहान बिहान तँलाई के तनाव भयो के?
अब के मात्रै भएन भन्नु बुढो, मैले त अस्ति नै भनेको थिएँ नि यो घरमा नबसौँ भनेर, तिमीले कहिले सुनेको होइन। अन्तै कोठा खोजेर सरौँ भनेको, तिमीले कहिले वास्ता गरेको होइन। आज यही दिन देख्नलाई रहेछ।
ए बाबा, तँलाई भएको चाहिँ के हो भन्न? के भन्न खोजेको तैँले?
हुँदा हुँदा आज त बुवा यही घरमा आउनुभयो।
होइन के भन्छस् है बसन्ती, त होसमा त छस्?
के कुरा गर्छौ? आज यत्रो वर्षपछि तेरो बाउ यानि कि मेरो ससुरा कसरी आउँछन् यहाँ ती बुढा? तेरो दिमाग त ठिक छ?
बुढो, मेरो बाबा मात्रै होइन, त्यो काकाको छोरो कान्छो छ नि प्रेम, हो त्यो पनि आएको छ। अब के गर्ने होला?
बसन्ती, तैँले यो कुरा साँच्चै भनेको त होस् नि, कतै त भ्रममा त परेको होइनस् नि?
ए बाबा, म कस्तो भ्रममा पर्छु होला त?
हेरे बसन्ती, बिहान बिहान यस्तो सानो बालकलाई काखमा राखेर मसँग झुट नबोल। तैँले मलाई तर्साउनको लागि केही बहाना नपाएर।
चुप चुप लाग तिमी। यदि मेरो कुरा विश्वास लागेन भने जाऊ माथि गएर हेर, अनि बल्ल थाहा पाउनेछौ मैले झुट बोले कि या भ्रममा पारे कि बहाना बनाए।
ल ल, तँ टेन्सन नगर, जस्तो घाम लाग्छ त्यस्तै ताप्नु होला। त बाबुको ख्याल गर्दै गर, म माथि गएर आउँछु।
होइन होइन, अहिले तिमी बाबाको अगाडि नपरेकै राम्रो हुन्छ। बाबा आलो रिसमा हुनुहुन्छ, फेरि त्यही माथि तिम्रो पनि रिस उस्तै छ।
तँ किन डराउँछस् क्या बसन्ती? हामीले के नहुने गल्ती गरेका छौँ र? हामी एकअर्कामा माया गर्थ्यौँ अनि भाग्यौँ। अहिले त यत्रो छोरा पनि भएको छ। अब माथि जाने, अगाडि गएर माफी माग्ने भइहाल्छ नि।
माफी त माग्ने, अनि बाबाले माफी दिनु होला त हामीलाई?
अब यत्रो घोर्ले नाति जन्माइदिएको छ, अब माफी नदिएर धर्पाउँछन् त ती बुढाले? कस्तो कुरा गर्छस् हौ त पनि।
त्यो त हो, तर बाबाले माफी दिने छाँटकाट चाहिँ देखिनँ मैले।
अँ साँच्ची बसन्ती, तेरो बाबा होइन हाम्रोमा यहाँ नबसेर माथि किन गएर बसेका? माथि त कोही आफन्त छन् जस्तो त लाग्दैन मलाई।
अब के थाहा मलाई पनि, बिस्तारै थाहा होला नि। लु अब बाबुसँग म चिया बनाउँछु, ल जाऊ जाऊ।
आले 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 कान्छा, आले आले आले। हेर कान्छा, त पनि एकदम ज्ञानी भलाद्मी बन्नुपर्छ है, बाबा जस्तै बन्ने नि है, बाबा जस्तै भलाद्मी बन्ने।
के अरे बाबा जस्तै बन्नु रे? तिमी जस्तै बनाउन आँटेको बच्चालाई पनि जाँड खाँदै मात्रै
अहिले त अहिले बुझ्दैन नि त, त्यतिकै भनिदिएको नि, तँ जस्तो बनाउने नि हुँदैन है।
बुझ्दैन भनेर यो देउता सराको बच्चालाई त्यस्तो जे पाए त्यही भन्न मिल्छ?
ल ल, एकदम ज्ञानी बन्छ मेरो छोरा, एकदम राम्रो बन्छ, भलाद्मी बन्छ, डक्टर बन्छ, पाइलट बन्छ, इन्जिनियर बन्छ है। राम्रो भन्ने हस्। ल ल ल ल, चिया बनाउनु त भयो, खुसी भइस्? ल आले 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 ल।
यो भोलाले पनि खोलैमा हाल्यो मलाई। पछि तेरो आफ्नै घर हुन्छ, तँलाई नै हुन्छ भन्थ्यो। लास्टमा त त्यसको को दाइ हो कि नातिनी को को स्याहार्नु पर्ने पो बनायो त मलाई त। होइन, यो फुल पनि किन रोपे होला? यसो यो फुलको सट्टा त यसो तरकारी रोपेको भए त हुन्थ्यो नि। यसो तरकारी बजारमा महँगो भएको बेलामा यही तरकारी टिपेर खाना हुन्थ्यो। के फुल रोपेर यो बिजोग गरे होला यसको? यी ठुला बडाहरूको कुरै बुझ्न गाह्रो।
ए गोप्ले दाइ, मलाई भोक लागिसक्यो, यहाँ के टोटाएर बसेको?
पख न नानी पख।
ए गोप्ले, तँ यो के केलाएर बसिरहेछ बिहान बिहानै? मलाई यहाँ कस्तो चिया खान मन लागिरहेछ।
ल यो कस्तो उसमा परेछु म त। होइन, यो नातिनी बाजे त मेरो दिमाग नै खाइसक्यो त। जहिले भोक लागे मात्रै भन्छन्, कसैलाई चिया कसैलाई के। यो भोलाले मलाई नराम्रोसँग फसायो। उही चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो।
ए गोप्ले, के एकहोरो टोल्याएर बसिरहेछस्?
त्यही त भनेको, किन टोलाएर बसेको यो गोप्ले दाइ?
अब किन हुनु नि काका, मलाई तपाईँहरूको धेरै चिन्ता छ। अब बहिनी सानी छे, तपाईँ बुढो भइहाल्नुभयो। अब म नभएको भए यो बहिनीको त बिजोगै हुने रहेछ नि। होइन काका, तपाईँलाई चाहिँ के मन लागेर यो सानो नानीलाई बाबुआमासँग छुटाएर यो सहरमा ल्याउनु भएको होला?
यो गोप्ले दाइले पनि कस्तो कुरा गर्नुभएको होला? हजुरबाले त नजा भन्नुभएको, म आफै जबरजस्ती गरेर आएको।
हो गोप्ले, त्यति बेला म घरबाट एक्लै हिँडेको नि, तर के गर्नु, नातिनी पछि पछि लागेर छोड्दै छोडिनँ, अनि त्यही भएर सँगै लिएर आएको। अब गोप्ले यी कुरा छोडिदे, बरु कस्तो चियाको तलतल लागेको छ, नातिनीलाई पनि भोक लाग्यो होला।
यसो चिया पानीको व्यवस्था गर्न कोप्ले।
हो काका, अब तपाईँलाई चियाको तलतल लाग्यो, नानीलाई पनि भोक लाग्यो होला, अनि मलाई चाहिँ के लाग्यो त अनि?
हो कोप्ले, हो लाग्यो, तँलाई पनि चियाको तलतल लागेको जस्तो छ। यत्रो बगैँचामा काम गरी बरु जान भित्र गर, यसो चियाको व्यवस्था गर। तँ बहिनी म चलौँ बसेर खाउँ होइन?
हो गोप्ले दाइ हो, मलाई नि कस्तो भोक लागिरहेको छ, जाउँ न भित्र।
कति टाइम लगाएको हो सुनमाया चिया ल्याउनु पर्ने हेत्तेरिका।
ल्याउँदैछु हौ दाजु, कति हतार गर्नुभएको हौ। ले चिया लिनुहोस्।
कस्तो खानु मन लागेको छ।
होइन दाजु, त्यो मेरो बसन्ती भन्ने साथीको बुवा र तपाईँ त खुब मिल्नुहुन्थ्यो। तपाईँलाई त थाहा होला नि उनीहरूको हालखबर के कस्तो छ भनेर।
मिल्न त मिल्थ्यौँ नि, तर बुढो साह्रै घमण्डी थिए, मुखियागिरी गरेर हिँड्थे। अहिले पनि गाउँमा मुखियाको रबाब देखाएर बसेकै होलान्। हामी अब सहरतिर आइहाल्यौँ।
सहर आए पनि उहाँहरूको फोन नम्बर त तपाईँसँग होला नि। गाउँमा हुँदा त त्यहीँको त्यहीँ फोनमा कुरा गरेर बस्नुहुन्थ्यो।
कुरो त हुन्थ्यो नि त्यो बेलामा, तर सहर आउने बेलामा मेरो मोबाइल हराइहाल्यो।
होइन, त्यति मिल्ने साथीको नम्बर दिमागमा कण्ठ गरेर राख्नु पर्दैन?
कतिजनाको चाहिँ कण्ठ गरेर राख्नु, दिमागले भ्याउनु पर्यो नि। अनि किन चाहियो त्यो बसन्ती भएको नम्बर तँलाई भन्छ?
कस्तो किन चाहिन्छ भनेको दाजु, आफ्नो साथीलाई भेट्न पाइन्छ कि भनेर नि।
अब तँलाई चाहिँ किन भेट्नु पर्यो अर्कोसँग पहिला गइसकेको केटीलाई? त्यसमाथि आफ्नै घरमा काम गर्ने केटासँग बाउको इज्जतको ख्यालै नगरी हिँडेकी छे। अनि त्यही बाउबाट उसको छोरी कहाँ छे भन्ने कुरो कसरी थाहा हुन्छ? तेरो दिमाग पनि।
हो तै दाजु, कस्तो मेरो दिमागमै आएन। तपाईँ चिया खाएर बस्दै गर्नु, म तरकारी लिएर आउँछु।
मेरो बहिनीको दिमाग पनि। हुन त बच्चादेखिको साथी माया लाग्दो हो।
ढोकामा त ताला लाग्छ त, दिदी त आउँदै आएको रहेन रहेछ। बा कतै आउँदै पो कि गएर हेर्नु त। ला दिदी त आउँदै रहेछ। पढ काने पढ, नत्र फेरि तेरो ढाडले दुःख पर्छ।
ओहो, आज त छिटै आइस त, स्कुलबाट भागेर आइस कि क्या हो? तेरो त भर लाग्दैन है मलाई त।
तैँले त कहाँ देख्छस् र मैले पढेँ पनि काम गरेँ पनि, उल्टो यहाँ स्कुलबाट आएर भोक भोकै पढिरहेको छु। स्याबासी दिन त कहाँ हो कहाँ हो, उल्टो स्कुलबाट भागेर आयो पो भन्छ बा।
अब तेरो बानी छ नै त्यस्तो, मेरो आँखा अगाडि मात्रै पढेको जस्तो गर्छस्। तँलाई मैले नचिनेको र मलाई फुर्ती नलाए है धेरै काने।
हो त यस्तै भन्छस्, त्यही भएर त मलाई पढ्न मन लाग्दैन। कहिले काहीँ त यहाँ पढे बेला यसो स्याबासी पनि दिने गर्न।
स्याबासी पाउनलाई त जाँचमा राम्रो नम्बर ल्याएर पास गर्नु पर्यो। जहिले झुन्डिएर पास भएको हुन्छस् अनि तैँले स्याबासी खोजेर पाउँछस्।
होइन, लेख्न त मैले कपीमा सबै लेखेको हुन्छु त, सर म्यामलाई देखेर नि अचम्म लाग्छ। मेरो कपी जाँच गर्दाखेरि सर म्याम निदाउँछन् कि क्या हो?
होइन होइन, यसको बोलेको गति नाच्न जान्दैन कान्छा बाउको आँगन टेढो भने चाहिँ। हेरै काने, आफ्नो गल्ती लुकाउनलाई सर म्यामलाई दोष दिने काम नगर, बरु अलि राम्रोसँग पढ।
हो त्यही भएर त यहाँ ध्यान दिएर पढिरहेको छु। यो दिदी पनि कुरै बुझ्दिनँ।
ल ल, यसै गरी राम्रोसँग पढ। हिँड्जाम भित्र, तँलाई मैले खाजा ल्याइदिएको छु।
जे होस् मेरो दिदीले गाली गरे नि माया चाहिँ गर्छ है।
माया त गर्न परिहाल्यो नि, अब तेरै लागि भनेर यहाँ आइरहेको छु, अलि पढेर राम्रो मान्छे बन्लास् भनेर।
पढिहाल्छु नि।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।